हरि ओम। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्रीमते रामानुजाय नमः। नमः परमहंसास्यादितचरणकमलमकरन्दाय। भक्तजनमानसनिवासाय श्रीराधाकृष्णाभ्यां नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे। तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वृन्दावनको वृक्षको मर्म नजाने कोही, डाल डाल और पात पात पे श्री राधा राधा होई। पोल्यो कडा विषय वैभवले मलाई, पाइन आश्रय कतै तिर हाय हाय। बल्झिरहेछ मनभित्र कठोर घाउ। हे कृष्ण शान्ति रसको सरिता बहाऊ। हे देवी दुःखनाशिनी भगवती, हे विष्णु माया रमा, हे नारायणी शारदे गिरिसुते, दृष्टि दिनुहोस् ममा। हे दुर्गे सब देवताकी जननी, हे आद्य शक्ति माता, पाउ पर्छु मलाई सिद्धि दिनुहोस्, सेवक हुँ जाउँ कता। बाणी उही हो हरिगान गर्छ जो, बाणी उही हो हरिगान गर्छ जो, बाणी उही हो हरिगान गर्छ जो।
बाणी उही हो हरिगान गर्छ जो।
त्यो हात जो पूजन गर्छ रामको, त्यो हात जो पूजन गर्छ रामको।
हरि बोल। सबैले हातमाथि गरेर ताली बजाउन। आहा, कति राम्रो देखिन्छ। जय हो भागवत भगवानको मनोकामना माताको आजको आनन्दको
जय हो। जय। जय हो।
बाणी उही हो हरि गान गर्छ जो,
बाणी उही हो हरि गान गर्छ जो,
त्यो हात जो पूजन गर्छ रामको, त्यो हात जो पूजन गर्छ रामको। चराचरात्मा हरि सम्झने मन, हो कान जो सुन्दछ कृष्ण कीर्तन, हो कान जो सुन्दछ कृष्ण कीर्तन।
जय।
हरि बोल, हरि बोल। सबैले हातमाथि गर्नु त। आहा, कति राम्रो देखियो। जय हो मनोकामना माताको
जय हो।
श्री कृष्ण वृन्दावन का बिहारी,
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 हे सत्य का सुन्दर रूपधारी,
हे सत्य का सुन्दर रूपधारी,
हे विश्वव्यापी भय तापहारी, हे
विश्वव्यापी भय तापहारी,
उद्धार सबको गर्नुस् मुरारी,
उद्धार सबको गर्नुस् मुरारी।
कलियुग केवल नाम आधार, कलियुग केवल नाम आधार, कलियुग केवल नाम आधार, कलियुग केवल
नाम आधार।
सुमेरी सुमेरी नर उतरही पारा, सुमेरी सुमेरी नर
उतरहि पारा,
सुमेरी सुमेरी नर उतरही पारा, सुमेरी सुमेरी
नर उतरहि पारा।
हरे नाम हरे नाम, हरे नाम हरे नाम, हरे नामैव केवलं, हरे नामैव केवलं, हरे नामैव केवलं, हरे नामैव केवलं। बाणी उही हो हरि गान गर्छ जो, बाणी उही हो हरि गान गर्छ जो, त्यो हात जो पूजन गर्छ रामको, त्यो हात जो पूजन गर्छ रामको। चराचरात्मा हरि सम्झने।
कीर्तन भक्तवत्सल भगवानको, आनंद कंद भगवानको, श्री कृष्णचन्द्र भगवानको नमस्ते स्तु भगवान।
जय जय।
नारायण वासुदेवादि पुरुष महापुरुष परम मंगल परम कल्याण परम चिन मकरन्द उनी कारण कारण करुणा वरुणालय अखिल ब्रह्माण्डका अधिनायक जगत नियन्ता जगत आधार पूर्ण ब्रह्मा परमात्मा भगवान श्रीहरिका श्री चरणमा कोटि नमन कोटि वन्दन अर्पण गर्दै जगत जननी माता भगवती परम्बा जगदम्बा उनी सबैका मनका कामनालाई पूर्ण गर्ने वाली मनकामना माता भगवतीको श्री चरणमा नमन वन्दन अर्पण गर्दै स्थापित पूजित समस्त देवी देवताहरूका श्री चरणमा नमन गर्दै गुरु आचार्य जनहरूका श्री चरणमा नमन गर्दै राष्ट्रदेव भूतभावन भोलेनाथ पशुपतिनाथ भगवान भोले बाबाको चरणमा नमन वन्दन अर्पण गर्दै यहाँ स्थापित पूजित समस्त देवी देवताहरूका श्री चरणमा नमन वन्दन अर्पण गर्दै व्यासासीन परम श्रद्धेय प्रातस्मरणीय सद्गुरुदेव भगवानका श्री चरणमा नमन वन्दन अर्पण गर्दै यस यज्ञमा वर्णित हुनुभएका समस्त गुरु पुरोहितज्यूहरूका चरणमा नमन वन्दन अर्पण गर्दै आयोजक परिवारलाई विशेष विशेष आभार व्यक्त गर्दै कला र गलाले निपुण हुनुभएका राष्ट्रका गहना हाम्रा वरिष्ठ वरिष्ठ कलाकारज्यूहरू सबै सबैलाई यथोचित नमन राधे राधेको अभिवादन टक्र्याउँदै यो दृश्यलाई छायाङ्कन गरिरहनुहुने हाम्रा प्रयास मिडिया प्रणालीलाई विशेष आभार व्यक्त गर्दै ध्वनियन्त्र परिवारलाई विशेष आभार, झाँकी संयोजन लगायत सम्पूर्ण सम्पूर्ण व्यवस्थापनलाई विशेष आभार व्यक्त गर्दै विश्वभरि नै छरिएर रहेका देवालयहरूमा मठ मन्दिरहरूमा गएर आफ्नो जीवन नै जस्तो प्रकारले सनक सनन्दन सनातन सनत कुमार चार ऋषि कुमारहरूले कथा मात्रैका जीवन आफ्नो जीवनै कथा बनाउनु भएको थियो, त्यस्तै आफ्नो जीवनलाई कथामय बनाउनको निमित्त 1008 सङ्कल्प गरेर 1008 ठाउँमा सत्सङ्ग गराउँछु भन्ने उद्देश्य लिएर हिँड्नुभएका हाम्रा अग्रज श्याम सुन्दर आचार्य गुरुदेव कता हुनुहुन्छ देखिरहेको छुइनँ, उहाँका श्रीचरणमा पनि नमन वन्दन अर्पण गर्दै आयोजक परिवारमा कसैको पनि नाम लिन्न, सबै सबैले उति नै खट्नु भएको छ र जति यहाँ उपस्थित हुनुभएको छ हजुरहरू सबैजना आयोजक नै हुनुहुन्छ। यहाँ समितिमा देखिनको लागि दुई चारजना अगाडि अलिक खटिनु भएको होला, तर हजुरहरू सबै आयोजक बनेर थोरै थोरै दान दातव्य सेवा गर्नु भएन भने यो यज्ञ हरिशरण हुन्छ। त्यसै कारणले गर्दाखेरि हजुरहरू सबै आयोजक हुनुहुन्छ, एकचोटि आफ्नै निमित्त सबैले ताली बजाइदिनुहोस्। जय होस्। हाम्रो कर्ता परिवार, बुवा आमा, हाम्रो मातृशक्ति लागि परिरहनु भएको छ, सबैलाई राधे राधेको अभिवादन व्यक्त गर्दै यहाँ उपस्थित श्रद्धेय पिता, ममतामयी माता, धर्मप्राण दाजुभाइ, दिदी बहिनी, इष्ट मित्र, छर छिमेक, कुल कुटुम्ब, विभिन्न संघ संस्थाबाट पाल्नुभएका पदाधिकारी ज्यूहरू, भविष्यका कर्णधार हाम्रा जति पनि बालबालिकाहरू हुनुहुन्छ, सबै सबै हामीलाई यस सामाजिक सञ्जालको माध्यमबाट जहाँ जहाँबाट निहालिरहनु भएको छ, देश परदेशमा बसेर श्रमजीवी भएर कर्म गरिरहनु भएको छ, उहाँहरू सबै सबैका अन्तस्करणमा निवास गर्नुहुने हुने जगतका नारायण श्रीहरिलाई पनि कोटि नमन कोटि वन्दन अर्पण गर्न चाहन्छु। समादरणीय भक्त सज्जन, यज्ञहरू धेरै प्रकारका हुन्छन्, ध्यान दिएर सुनिबक्सेलाई धेरै समय लिन्न। यहाँ त धेरै हजुरहरू धेरै भाग्यमानी हुनुहुन्छ। हामी यस्ता कार्यक्रममा यस्ता ठाउँमा पनि पुग्छौँ जहाँ जाँदाखेरि सार्वजनिक कार्यक्रम भनिसकेपछि 10 मिनट पनि वक्तालाई बोल्ने फुर्सद मिल्दैन। अब कथा सुनाउनु छ, 18,000 श्लोकले पूर्ण भएको ग्रन्थ, वक्तालाई समय कति मिल्छ? 10 मिनट। यहाँ त हजुरहरू भाग्यशाली हुनुहुन्छ, कमसेकम 1-2 घन्टा भए पनि सत्सङ्ग गर्न सुन्न पाउनु भएको छ। किनभने यज्ञहरू धेरै प्रकारका हुन्छन्, मैले हजुरलाई हिजो पनि बताएको थिएँ। ज्ञान यज्ञ हुन्छ, हो कि होइन? ज्ञान यज्ञ हुन्छ, कर्म पनि यज्ञ हुन्छ, धेरै प्रकारका यज्ञ हुन्छन्। ती मध्येको एउटा यज्ञ हो द्रव्य यज्ञ। र यो यज्ञ पनि ज्ञान यज्ञ त हो, तर ज्ञान यज्ञभन्दा बढी चाहिँ द्रव्य यज्ञ हो। किनभने हेर्नु त, त्यो सिँढीमा चिप्लेर बालबालिका अहिले धन्न पानी परेको छैन, पानी परे भए चिप्लेर त्यो सिँढी छैन त्यतापट्टि एकैचोटि तल पुगिन्थ्यो माथि आएको मान्छे, हो कि होइन?
कमसेकम 7 दिनसम्म यत्रो तामझाम गरेर कथा लगाइसकेपछि, यहाँ बसिसकेपछि त्यो सिँढीमा अर्कोचोटि आउँदा यसो बुढे, 90 वर्ष पुगे कि आमाले पनि यसो साइडमा समाउँदै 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 मन्दिरमा कथा लाग्दैछ भनेर सुन्न आउनु पाउनुहोस् न, हाम्रो पनि इज्जत हुन्छ कि। कतिपय ठाउँ यस्ता पनि हुन्छन्, हजुरहरू ध्यान दिएर सुनिबक्सेला, अनि मात्रै कथा सुरु गर्छु। कतिपय स्थान यस्ता हुन्छन्, नाम त तोक्दिनँ म उहाँहरूलाई भन्दिनँ, ल कथा गर्ने कथा गर्ने कथा गर्ने भनेर विशाल पण्डाल पनि भयो, करोडौँको हिसाब आयो, करोडौँ पैसा उठो। 2 वर्ष पछाडि त्यो मन्दिरमा जाँदाखेरि मन्दिरको हालत उस्तै छ। हरिशरण ब्यासमा बसो, ब्यासमा बसेर गुरुले के भन्ने, अब हामीलाई त गुरु पैसा उठाउनु पर्यो, मन्दिर बनाउनु पर्यो भनिसकेपछि गएर अब लु मागिदेऊ न त मन्दिरकै लागि भनेर मजाले दिल खोलेर मागो। अनि अन्तिममा हल्ला के हुन्छ, फलाना गुरुले कथा गरेका अरे भयभरका सोरेर लिएर गयो, मन्दिरलाई केही बचाएनन्। बेइज्जत कसको? गुरुको। अब जस्तै जहाँ पनि लाग्छ, तर यहाँ जहाँसम्म लाग्छ हाम्रो युवावर्गहरू लाग्नुभएको छ, यति वृद्ध हुनुभएका बा अध्यक्ष हुनुहुन्छ, यो उमेरमा बाले अब घर बनाउनु छ जस्तो मलाई लाग्दैन है। त्यसै कारणले गर्दाखेरि यहाँको पक्कै पनि सदुपयोग हुन्छ। सदुपयोग भएन भने पनि 3-3 महिनामा यो बाटो हिँड्छु, मेरो त यो बाटो हिँडिरहने काम पर्छ, म यहीँ गोठाटारमा बस्छु, यो बाटो हिँडिरहन्छु, हिँड्दाखेरि त बाटामा ढुङ्गा हान्नु भने त सकियो त, कहिलेकाहीँ मोटरसाइकलमा हिँड्नुपर्छ। यही हो, यही हो, यही हो, यही गुरु हुन्, यही गुरु हुन्। उहाँ बसेर दिउँ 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 जस्तो पारेर लगेर भयभरको वृद्ध भत्ता पनि भेला पारेर लगेर जिम्मा लाएको, अन्तिममा मन्दिर पनि बनेन, कहाँ पैसा उठाएर लिएर गयो भने बाटामा ढुङ्गा हान्नु भने त गाह्रो हुन्छ कि हुँदैन। त्यसै कारणले गर्दाखेरि 15-15 दिनमा 2-2 महिना भए पनि मन्दिर के कस्तो हुँदैछ, अक्षय कोष छ कि छैन, सिँढी बनाउनेतिर भयो कि भएन भनेर सोध्न चाहिँ म पनि आउँदै गर्छु। किनभने यो मन्दिर नबन्नु, यत्रो सत्सङ्ग गरेर पनि अक्षय कोषमा अलिकति पनि रकम नबच्नु, यो मन्दिर राम्रोसँग व्यवस्थित नहुनु भनेको हजुरहरूको त हरिशरणम इज्जत जानु हो, आयोजक समितिको इज्जत जानु त हो, तर त्योभन्दा ठुलो इज्जत चाहिँ गुरुहरूकै जान्छ। त्यसै कारणले गर्दाखेरि हरिशरणम यो द्रव्य यज्ञ हो, त्यही भएर द्रव्यका कुरा गर्नै पर्छ। भक्तवत्सल भगवानको आनन्दकन्द भगवानको।
जय, जय जय।
मलाई यसरी माग्नै मात्रै लाउने हो भने त नि म दिनभरि मागिदिइरहन्छु, तर कथा पनि गर्नुपर्छ नि त, ज्ञान यज्ञ पनि हो, द्रव्य यज्ञ मात्रै होइन। त्यसै कारणले अब मैले मागेरै मन्दिर बन्छ भने एक दिन कथा गर्दिनँ, म दिनभरि मागिदिन्छु, होइन? होइन दाजु? हरि शरण। एकचोटि सबैले भनौँ त, हरि शरणम, हरि शरणम।
हरि शरणम, हरि शरणम।
यदा मृदे कौरव सृञ्जयान वीरेष्वथो वीरगतिं गतेषु वृकोदराविद्ध गदाभिमर्श भग्नोर्दण्डे धृतराष्ट्रपुत्रे। हिजो हामीले कथा कहाँ सुनेका थियौँ? ल मिलाइदिनुहोस् त, कसले भन्नुहुन्छ कथा कहाँ पुगेको थियो? हरि शरणम। अहिले यहाँ लगाएर एउटा फिल्म लगाइदिएको होस् त, पुष्पा 2। कथा मात्रै होइन, पटकथा पनि याद हुन्छ, कण्ठस्थ हुन्छ। कहाँ कुन हिरोले हिरोइनले कुन डाइलग बोलेको थियो त्यो पनि कण्ठस्थ हुन्छ। तर आजसम्म कतै कथा सुन्यो, अघिल्लो दिन सुनेको कथा कहाँ पुगेको थियो भोलिपल्ट। हरि शरणम। जय होस्, कल्याण होस्, मङ्गल होस्, उद्धार होस्। अब हजुरहरूलाई एकैचोटि कथा सुनाउँदा हजुरहरू सबैले कण्ठस्थ गर्नुभयो भने हाम्रो काम के, अर्कोचोटि फेरि के सुनाउनु? तर पनि याद चाहिँ गर्नुहोस् है, सबै नगरे पनि केही न केही चाहिँ हजुरहरूले लिनै पर्छ। हिजो हामीले भागवतको मङ्गलाचरण गऱ्यौँ, भागवत भनेको के हो भनेर सुन्यौँ। अनि अगाडि गएर भागवतको रचना कसरी भयो त्यो सुन्यौँ, भागवतमा कति श्लोक छन् भनेर सुन्यौँ। अनि अगाडि गएर सुत र शौनकादि मुनिहरूका संवादलाई श्रवण गर्दै आइरहेका थियौँ।
त्यसै बीचमा यहाँ प्रश्न गर्नुभएको थियो हजुरले, वक्ताको बारेमा त बताउनु भयो, अब श्रोताको बारेमा पनि बताइदिई बक्सेस न भन्दाखेरि राजा परीक्षितको जन्मको कथा श्रवण गराउनुहुन्छ यहाँ महाभारतको प्रसङ्गबाट। महाभारतको घमासान युद्ध भयो। युद्धमा 100 भाइ कौरवहरू थिए। 100 भाइमा 99 भाइ कौरवहरूको वध भइसकेको छ। ठुला ठुला सन्त महन्तहरूले पनि वीरगतिलाई प्राप्त गरिसकेको अवस्था छ। महाभारतको युद्धको विश्रामको समय छ। भग्नो रुदण्डे धृतराष्ट्र पुत्रे, भीमसेनजीको गदाबाट प्रताडित भएर, जङ्गा भनेको यो तिग्रा को भागमा गदा प्रहार गरेर भीमसेनले दुर्योधनलाई ढालिदिनु भएको छ। दुष्टको मृत्यु भयो भने पनि नि त्यो व्यक्तिले दुखै दिन्छ अरे कि हजुर। एउटा कुरा हजुरहरूले सुन्नु भएको छ कि छैन? अब कथै धेरै छन्, दृष्टान्त सुनाउने समय त छैन, तर पनि थोरै हजुरहरूलाई बताइदिन्छु। एउटा व्यक्तिले जीवन पर्यन्त जहिले अर्काको कुभलो मात्रै चिताउने, अर्काको नराम्रो मात्रै गर्ने, कहिले कसैको पनि राम्रो चिताउँदो रहेन रहेछ। कथा सुन्नु भए पनि भयो होला, कथामा भागवतमा गुरुहरूले दृष्टान्त दिनुहुन्छ। हस्तौ दान विवर्जितौ श्रुतिपुटौ सारस्वतद्रोहिणौ नेत्रे साधु विलोकनेन रहितौ पादं न तीर्थं गतौ अन्य आर्जित वित्त पूर्ण उदरं गर्भेण तुङ्गं शिर रे रे जम्बुक मुञ्च मुञ्च सहसा निन्द्यं सुनिन्द्यं बपु। हेर्नुहोस् है, दुष्टले कसरी दुःख दिन्छ। न कहिले मन्दिर गएको छ, न कहिले भजनमा गएको छ, साधु सन्त देख्यो भने पनि अपमान गरेको छ, ए जोगीहरू ठगहरू भन्दै हिँडेको छ, काम गर्नको अल्छीले जोगी भएका भन्दै हिँडेको छ, कहिले न धर्म गरेको छ, न दान गरेको छ, न पुण्य गरेको छ। त्यस्ता व्यक्तिको मृत्यु भएछ। गाउँभरिका सबैलाई दुःख दिएको थियो, मृत्यु भयो। मृत्यु भएपछि अब गाउँभरिका मान्छेलाई बुढापाका पाकाको भन्ने चलन छ नि, जिउँदाको जन्ती मर्दाको मलामी, मलामी पनि कमाउनु पर्छ अरे। यस्ता दुष्टलाई के लगेर जलाइरहनु भनेर त्यत्तिकै छोड्दैछन्, घरमै जेसुकै होस् भनेर उठाएर पनि कसैले लगेनछ। अब के भयो भन्दा त्यो दुष्टको शरीर कुहियो, कुहिएपछि गनाउन थाल्यो, बाटै हिँड्न नहुने। हेर्नुहोस् त, जीवित हुँदा कहिले सुख दिएन, मरेपछि अब बाटो हिँड्न पनि दिएन, गनाएर दुर्गन्ध। त्यतिसम्म भएको भए त हुन्थ्यो, त्यो शरीरबाट हैजा फैलिएछ, गाउँभरि बिजोग भयो। दुष्टले कतिसम्म दुःख दिन्छन्, भएन अब यो दुष्टलाई के गर्ने भनेर यसो को को पारेर के के गरेर लगेर नदीको किनारमा फ्यालिदिएको। नदीको किनारमा लगेर फ्याल्दाखेरि आज गिद्धहरू आएछन्, स्यालहरू आएछन्। स्यालहरू आएर वरिपरि बसेर खान खोज्छन्। त्यो स्यालहरूमा पनि एउटा बुढो भएको स्यालले भन्दो रहेछ। स्यालहरू हात खान खोज्छन्, यसो हात तानेर खान खोज्छन्। हस्तौ दान विवर्जितौ, ए यसको हात नखाऊ, हात नखाऊ। किन? यसले जीवन पर्यन्त दान गरेकै छैन। यो हातको पवित्रता त्यति बेला मात्रै हुन्छ। फेरि यसो यसो दानकै कुरा गर्नु नभन्नु नि, कथा भन्दैछु अहिले चाहिँ, मागेको छुइनँ। हस्तौ दान विवर्जितौ, यसले जीवन पर्यन्त कहिले दान एक रुपियाँ कसैलाई गरेको छैन, यसको हात खान योग्य छैन भनेर स्यालहरूले नि खाएन। अब कान चाहिँ खाउन त भनेर यसो कान चुडेर खान खोजेको, श्रुति पुटौ, यो कान त झन् खान योग्यै छैन, जीवन पर्यन्त भगवानको कथा कहिले पनि सुनेको छैन। कथामा त आएको छ, ए ठुली कतिखेर जाने भरे सँगै जानुपर्छ है बाटा भनौँ, गफ गर्न सुरु गरिहाल्यो। कथामा बसेको छ, कथामा बस्दा पनि गफ चाहिँ भित्रभित्र खुसुर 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 खुसुर। हेरौँ न ऊ, एउटा गुरु चाहिँ कति वर्षका होलान्, 24-25 का जस्ता देखिन्छन्, कोट्याउनु सुरु भइहाल्यो।
सुरु भइहाल्यो कि कहाँका रहेछन् हौ ती गुरु त, कोट्याउनु सुरु भइहाल्यो। भन्नुको अर्थ के हो त भन्दा कथामा त बसेको छ तर आफै आफै खुसुर खुसुर सकिएको छैन। त्यसै कारणले गर्दा यो कान पनि खान योग्य छैन भने छोडिदियो। सारस्वत द्रोहिणो, मुख खाउन त भनेर यसो मुख चुडेर खान खोजेको, बुढो स्यालले भन्छ है मुख खानु हुँदैन। किन भन्दाखेरि यसले कहिले पनि सरस्वतीको सम्मान गरेको छैन। विद्याको सम्मान गर्यो भने मात्रै विद्याले हाम्रो सम्मान गर्नुहुन्छ। धर्मको रक्षा हामीले गर्यौँ भने मात्रै धर्मो रक्षति रक्षितः, धर्मको हामीले रक्षा गर्यौँ भने मात्रै धर्मले हाम्रो रक्षा गर्ने हो। गर्न चाहिँ पाप पाप छ, गर्यौ पाप खोज्यौ स्वर्ग, गर्यौ पाप खोज्यौ स्वर्ग, बुझेनौ कर्मको गति, रिट्ठाको दाना रोपेर कहाँ फल्थ्यो र कागती। रिट्ठा रोपेको छ भने रिट्ठै फल्छ नि त, कागती त फल्नेवाला छैन। त्यसै कारण सारस्वत द्रोहिणो यसको हुँदैन, मुख खानु पनि हुँदैन। आँखा खाउन त भने यसो आँखा निकालेर डल्लो डल्लो निकालेर खानु पर्यो भने खान खोजेको के भन्छ? नेत्रे साधु विलोकनेन रहित, यो आँखाले कहिले पनि साधु सन्तको दर्शन गरेको छैन, यसै कारणले यो आँखा पनि खानै छ। खुट्टै खाउन त हो, जे भए पनि गनाएकै भए पनि, दुष्टले कहिले धो थिएन होला। खाउन त भने स्यालहरूले यसो खान खोजेको के भन्छन्? पादम न तीर्थम गतो, कहिले यो चरण कहिले पनि तीर्थयात्रा गरेकै छैन। यी मनोकामना मन्दिरमा कथा लागेछ, घरमा बसेर यहीँ माया कहाँ सुन्ने छ, त्यहाँ गएर जाडा को बस्ने भनेर बसेछ। हेर्नुहोस्, पादम न तीर्थम गतो, केही भएन पेट त खाउन त कमसेकम भोक लागेछ भने स्यालहरू खान खोज्छन्, के भन्छ? पेट पनि नखाऊ। अन्य आर्जित वित्त पूर्ण उदरम, जहिले अर्कालाई ठगेको छ, अर्कालाई लुटेको छ, यसो उसो गरेको छ, जताबाट पनि अर्कालाई पीर दिएर दुःख दिएर कमाएको धन खाएको छ, त्यसै कारणले गर्दा पेट पनि खान योग्य छैन, पेट पनि नखाऊ भनेर सोध्यो। ल ठिकै छ, अरू केही खान नपाए पनि टाउकै भए पनि खाउँ, हड्डी नै मात्रै होला, टाउका के खानु भनेर स्यालहरूले यसो टाउको खान खोजेको, टाउको खान खोज्दा पनि के भन्छन्? गर्वेण तुङ्गम शिर। ऊँट कस्तो हुन्छ? ऊँट माथि शिर तल भुइँ देख्दैन नि, त्यस्तै ऊँटले जस्तै माथि शिर गरेर मभन्दा जान्ने को छ र, मभन्दा ज्ञानी को छ र, मभन्दा बुद्धिजीवी को छ र, मभन्दा राम्रो को छ र, मभन्दा राम्री को छ र, हरि शरण। आजभोलि त त्यति मात्रै होइन, मभन्दा ठुलो भक्त को छ र भन्ने पनि आमाहरू कति कति आमाहरू भेटिनुहुन्छ है। दिन रात हातमा चन्दन यहाँदेखि यहाँसम्म ल्याएको छ, हातमा झोलीमाला बोकेको छ, दिन रात जप गरे जस्तो त गरेको छ, तर कहिले बुहारीलाई कराउन पनि भ्याएकै छ, उता नातिनीलाई हप्काउन पनि भ्याएकै छ। आज मेरो व्रत हो भनेको सुनिनस् भनेको छ, कराएको छ। त्यो रिसाएर कालो अनुहार पारेर गरेको व्रतको फल मिल्ला त। हरि शरणम। भक्तवत्सल भगवानको
जय।
गर्वेण तुङ्गम रे रे जम्बुक मुञ्च मुञ्च सहसा निन्द्यम सुनिन्द्यम वपो। त्यसै कारणले गर्दा यो अति निन्दनीय छ भनेर स्यालहरूले पनि त्यो दुष्टको शरीरलाई खाएका थिएनन् भने हामी आफै विचार गर्नु, हामीले के के गरेका छौँ। आफूलाई आत्ममूल्याङ्कन पनि बेला बेला गर्दै गर्नुपर्छ है त। र आज भीमको गदाबाट प्रहार भएको दुष्ट दुर्योधन मृत्युको शय्यामा छ। मैले यो प्रसङ्गबाट जोडेको थिएँ। मृत्युको शय्यामा ढलिरहेको छ, तर ढलेर पनि उसको कुबुद्धि, अब त मर्ने बेला भयो, अब त मैले कुबुद्धि छोड्नुपर्छ भन्ने बुद्धि आउनु नि आएन। के भन्छ? 100 भाइमा 99 भाइको मृत्यु भइसक्यो, 5 पाण्डव जस्ताका तस्तै छन्, यस्तै भए पनि मार्न पाए हुन्थ्यो भनेर सोचिरहेको बेलामा उताबाट अश्वत्थामाजी महाराज आउनुभएछ। द्रोणाचार्य पुत्र हुनुहुन्छ। अश्वत्थामा आउनुभयो, मित्र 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 के भयो, ढलेका छौ त, के भयो थाहा छैन र मित्र, के खेसी गर्न आयो?
तिमीलाई थाहा नै छैन के तिमीले कस्ता कस्ता जो जति पनि तिमीले सेनापति घोषित गर्यौ नि अहिलेसम्म, ती सबै सेनापति पाण्डवका पक्षका थिए। देखावटी मात्रै तिमीसँग तिम्रो पक्षका नुनको सोझो मात्रै गरेका हुन्। तिमीले मलाई सेनापति उ बेलामा घोषणा गरेको भए पाण्डवलाई उहिले म निमिट्यान नै पारिदिइसक्थेँ। अझै पनि केही बितेको छैन है मित्र, केही सहयोग चाहिन्छ भने भन। दुर्योधनले भन्छ अश्वत्थामा, अरू त केही परेन मेरो मित्र, तिमीलाई म आजै रक्त तिलक गर्छु। आफ्नै शरीरमा लागेको रगत यसरी निकालेर निधारमा टिको लगाइदिएर रक्त तिलक गरिदिएँ। आजबाट तिमी सेनापति भयो। तिमी सक्छौ भने तिमीले साह्रै ठुलो कुरो गर्यौ, गएर 5 पाण्डवलाई त वध गरिरहनु पर्दैन, 5 मध्येको एउटा मात्रै पाण्डवको शिर काटेर मेरो अगाडि ल्यायो भने म तिमीलाई सच्चा मित्र मान्नेछु। हुन्छ। हेर्नुहोस्, कहिले पनि नि खुसी भएको बेलामा कसैलाई पनि वचन दिनु हुँदैन अरे। दुःख परेको बेलामा कसैलाई पनि नमिठो च्वास्स बोलिहाल्नु हुँदैन अरे। रिस उठेको बेलामा, दुःख परेको बेलामा च्वास्स कसैलाई हुने बोलियो भने के बोले भन्ने त्यति बेला त थाहा हुँदैन, भरे पछुतो हुन्छ अरे। खुसी भएर सेनापति भयो भनेर 5 पाण्डवलाई वध गर्छु त भनिहाल्यो। अब त्यत्रा कत्रा कत्रा सन्त महन्तले त युद्ध गरेर परास्त गर्न नसकेको एक्लैले के सक्नु। जाँदै थिए बाटामा, सोच्दै थिए, सोच्दा सोच्दै सोच्दा सोच्दै अँध्यारो भएछ। अब दुष्ट बुद्धि अश्वत्थामाको, कसरी वध गर्ने होला भनेर सोचिरहेको थिए। यसो रुखमा हेरेको, रुखमा एउटा उल्लु रहेछ। एउटा उल्लुले चराहरूलाई ठुङ्दै भगाउँदै ठुङ्दै भगाउँदै ठुङ्दै भगाउँदै गरिरहेको रहेछ। किन भन्दा उल्लुले रातिको समयमा आँखा देख्छ, चराहरूले देख्दैन। ए मैले पनि यसै गर्नु पर्यो, रातिको समयमा जान्छु, पाण्डवहरू सुतेका हुन्छन्, त्यही मौकामा पाण्डवहरूलाई वध गरिदिन्छु भन्ने सोच बनाएर अश्वत्थामा गए। यो सब गर्ने गराउनेवाला त पूर्ण ब्रह्म परमात्मा भगवान श्रीकृष्ण नै वैभक्सन छ, उहाँलाई सबै कुरा थाहा छ। पाण्डवहरूलाई थाहा भन्नुभयो, पाण्डवहरू आज त विजयको रात हो, आज यहाँ बसेर ठिक छैन हामीलाई, हामी कहाँ कहाँ कसले कस्ता कस्ता वीरगतिलाई प्राप्त गरेका छन्, को को कहाँ कहाँ ढलेका छन् त्यो हेर्नुपर्छ। विजय उत्सव हो, आज त हामीले जितेको दिन हो, जानुपर्छ भनेर भगवान्ले पाँचै भाइ पाण्डवहरूलाई लिएर रणभूमितर्फ घुमाउन लिएर जानुभयो। यता माता द्रौपदीले 5 सन्तानहरू पाण्डवहरू शयन गर्ने कक्षमा लगेर शयन गराइदिन्। राति अश्वत्थामा गए। अश्वत्थामा गएर पाँचै भाइ पाण्डवका पुत्रहरूको शिर छेदन गरेर एउटा झोलीमा बोकेर लिएर गए। लिएर गएर दुर्योधनलाई राखिदिए। हे मित्र, तिमीले भनेको थियौ नि एक भाइको शिर छेदन गरेर ल्याउनु भनेर, मैले त पाँच पाँच भाइ पाण्डवको शिर छेदन गरेर ल्याएको छु। हर्षित भयो दुर्योधन, ओहो मित्र, मित्र होस् त तिमी जस्तो, आज तिमीले कसैले गर्न नसकेको काम गर्यौ मित्र, म धन्य भएँ, धन्य भएँ, धन्य भएँ भनेर भन्यो। तर मित्र, मलाई त्यो भीमसेनको शिर हेर्न मन लागेको छ, एकचोटि निकालेर मेरो हातमा देऊ त। भीमसेनका पुत्रका शिर निकालेर हातमा राखिदिए। जब अश्वत्थामाले हातमा त्यो शिर दिए, दुर्योधनले यसो समाएको, 10,000 हात्तीको बल भएको गदा प्रहार गर्दा पनि केही नहुनेवाला शिर आज नरम लागेछ। त्यो नरम लाग्न साथ दुर्योधनले बुझ्यो, यो त भीमको शिर कतै पनि हुनै सक्दैन, यो त भीमका पुत्रको शिर हो। अब दुखी हुन लाग्यो दुर्योधन। किन? पाण्डव र कौरवमा कुरुका वंश भएका कारणले गर्दाखेरि कौरव भनियो, पाण्डुका वंश भएको कारणले गर्दाखेरि पाण्डव भनियो। तर दाजुभाइका छोराहरू छन्, काका बडाउका छोराहरू छन्। अब दुर्योधनलाई दुःख लाग्यो, अरे मित्र तिमीले यो के गर्यौ नि, साह्रै गलत गर्यौ, पाण्डवहरूको वध गर भनेको पाण्डवका पुत्रहरूको तिमीले वध गर्यौ। आज हाम्रो कुलमा तर्पण दिनेवाला व्यक्तिलाई पनि तिमीहरूले छोडेनौ, साह्रै गलत गर्यौ भनेर दुखी भएर रुन लाग्यो दुर्योधन। आज दुर्योधनलाई एउटा यस्तो वरदान प्राप्त भएको थियो, जुन वरदानको कारण हर्ष र विस्मात, दुःख र सुख एकैचोटि नभएसम्म दुर्योधनको मृत्यु हुनेवाला थिएन। त्यसै कारणले भगवानले यो सब लीला गराएर दुर्योधनलाई दुःख सुख दुवै बनाएर दुर्योधनको वध गर्नको निमित्त यो लीला रच्नु भएको थियो। दुर्योधनको त्यहीँ देहावसान भयो। अब यतापट्टि जब माता द्रौपदी आफ्ना सन्तानलाई शयन कक्षबाट उठाउनको निमित्त भनेर जान्छिन्, जाँदाखेरि आज विचार गरौँ, आमालाई के भनिन्छ, मातृशक्तिलाई के भनिन्छ? दया, माया, करुणा अनि स्नेहको खानी भनेर भनिन्छ मातृशक्तिलाई। आमाहरू आफ्नो दुःखले मात्रै होइन, अरू कसैको अलिकति दुःख देख्नुभयो बाटोमा हिँड्दै गर्दा भने पनि आमाहरूको मुखभन्दा छिटो आँखा चल्छ अरे, आँखाबाट आँसु झरिहाल्छ अरे। साह्रै छिटो, साह्रै कोमल मन हुन्छ आमाहरूको। त्यो मातृशक्ति एउटा सन्तान होइन, दुईटा सन्तान होइन, तिनटा सन्तान होइन, पाँच पाँच सन्तानको एक साथ शिर छैन, गिड मात्रै, यहाँदेखि उँधोको भाग मात्रै रक्तामै पुरै त्यो शयन कक्ष भरिएको देख्दाखेरि ती आमालाई कस्तो भयो होला। माता शिशूना निधनं सुताना निशम्य घोरं परितप्यमाना तदा रुदद्वास पकलाकुलाक्षी तां सान्त्वयन्नाह किरीटमाली। माता द्रौपदी जब शयन कक्षमा जानुभयो, व्यक्तिलाई जब धेरै दुःख पर्छ नि जीवनमा, धेरै धेरै दुःख पर्यो भने आँसु आउँदैन अरे हजुर, आँखाबाट आँसु आउँदैन अरे, बोली यो मुखबाट बाणी पनि निस्किँदैन अरे, किक्लिक किक्लिक भएर यो घाँटीमा यहाँ आएर अड्किन्छ अरे। माता द्रौपदी बोल्न खोज्नुहुन्छ, घाँटीमा आएर अड्किएको छ बोली, बाबु बाबु मेरो बाबु उठ न बाबा, उठ, उठ न भन्नुहुन्छ। कुन आफ्नो सन्तान हो, पाँच सन्तान मध्ये कुन छोरो कुन हो भनेर पनि माता द्रौपदीले छुट्याउन सक्नु भएन। बोलिरहनु भएको छ, भित्रबाट आवाज आइरहेको छ, तर घाँटीबाट निस्केको छैन बाहिर। छाती पिट्नुहुन्छ, आफैले आफैलाई जगल्ट्याउनुहुन्छ, मूर्छित पर्नु भएको छ। यस्तो मूर्छित पनि कुन अवस्थाको मूर्छित, होस हवा सबै छ, घिस्रिन खोज्नुहुन्छ, चल्न खोज्नुहुन्छ। कहिलेकाहीँ हामीले राति सपनामा ऐठन हुँदाखेरि कस्तो हुन्छ, ऐठन त पर्नु भएको छ नि, आफ्नो घाँटी आफैले थिचे जस्तो लागेको छ। एउटा पुत्र अर्को पुत्र समाउँदै काखमा लिन खोज्नुहुन्छ, केही गर्न सक्नु भएन। अन्तिममा हार गुहार अब सबलाई सम्झिनु भयो, कहिले विधातालाई, रे विधाता चुडेरै लानु थियो भने किन मलाई लोभ देखायो, किन मलाई क्षणिक आश देखायो, एकै क्षणको लागि मेरो बाबु मेरो सन्तान भनेर मलाई त्यो पलभरको खुसी किन दियौ? मेरा पुत्रलाई मार्नुभन्दा, मेरा पुत्रलाई वध गर्नुभन्दा बरु मलाई मारेको भए हुन्थ्यो, तिमीले मलाई मारेको भए हुन्थ्यो। रुँदै कराउँदै गर्न लागे। त्यत्तिकैमा उताबाट पाण्डवहरू आइपुगे। पाण्डवहरू आएर द्रौपदीलाई हेरी दायाँ बायाँ देखेनन्, शयन कक्षमा जान्छन्। त्यो दृश्यलाई देख्न साथ पाण्डवहरूका पनि आँखा रसाएका छैनन्, मन रसाएको छ। आँखा त त्यति बेला रसाउने हो हजुर, जति बेला सामान्य चोट हुन्छ। एउटा कुरा विचार गर्नुहोला, कहिले काहीँ हजुरलाई केही हतियारले हजुरको हात खुट्टा काहीँ चोट लाग्यो भने सानो चोट लागेको बेलामा विचार गर्नु, सानो चोट लाग्दाखेरि धेरै रगत आउँछ, तर ठुलो चोट लागेको छ भने रगत आउँदैन। आँसु पनि त्यस्तै हो, सानो चोटमा आँसु आउँदैन। जब मान्छेलाई त्यही आँसुमा बाँच्ने आदत हुन्छ नि, बानी पर्छ नि, तब उसलाई त्यो सानातिना चोटले केही पनि गर्दैन। पाँच भाइ पाण्डवहरू वरिपरि उभिएका छन्, केही बोल्न कसैले सकेका छैनन्, सबैले मुखामुख गरेका छन्। माता द्रौपदीलाई युधिष्ठिरजी महाराजले सम्हाल्नुभयो, काखमा लिनुभयो, देवी नरौ भन्नुभयो, देवी नरौ नरौ भन्नुभएको छ। तर युधिष्ठिरका पनि आँखाबाट बलिन्द्र आँसुका धाराहरू चुहिरहेका छन्। कहिलेकाहीँ कसैको मृत्यु भएको ठाउँमा हजुरहरू जानुभएको छ नि, कसैको देहावसान भएको ठाउँ, नरुनु न दिदी नरुनु भनेर भनिरहनु भएको छ आमाहरू, तर आफ्नै आँखाबाट आँसु खसिरहेको छ। नरुनु न नरुनु नरुनु, अरूलाई भन्न सजिलो हुन्छ तर स्वयं पालना गर्न गाह्रो हुन्छ। अर्जुनजीले तत्काल सङ्कल्प गर्नुभयो, हे देवी, हे कल्याणी, आज जुन दुष्टले तिम्रा पुत्रहरूको वध गरेको छ, जबसम्म म त्यो दुष्टलाई घिसार्दै तिम्रो अगाडि ल्याएर त्यसको शिर छेदन गरेर त्यसको शरीरबाट निस्किएको रगतले तिम्रो रक्ताभिषेक गराउँदिन, तबसम्म तिमीले यो कपाल नबान्नु है भनेर त्यहाँबाट अर्जुनजी निस्किनुभयो। भगवान श्रीकृष्णलाई भन्नुभयो, कृष्ण रथ तयार गर। रथमा सवार हुनुभयो, जानुभयो। अश्वत्थामाले उता थाहा पाइसके, उता सब हल्ला भइसक्यो अरे, कृष्णले बताइदिइसक्नु भयो अरे अश्वत्थामाले वध गरेको भनेर। अश्वत्थामा अघि अघि भाग्न लागे। अर्जुन र कृष्ण पछि पछि रथमा सवार भएर भाग्न लाग्नुभयो। अलि अगाडि पुगेपछि अश्वत्थामाको रथको पहिया अड्किएछ। अश्वत्थामा भुइँमा उत्रिएर भाग्न लागे। अर्जुनले त्यो बेला पनि धर्म बिर्सिनु भएन। अर्जुन पनि रथबाट उत्रिनु भयो, गएर च्याप्प पक्रिनु भयो, च्याप्प पक्रिनु भयो। अनि पक्रिएर आज बान्न लाग्नु भएछ, डोरीले कस्न लाग्नुभयो। जब कस्दै हुनुहुन्थ्यो, कृष्णले उताबाट भन्नुहुन्छ, अरे अर्जुन यो के गरिरहेको छ? आपत्तिकाले मर्यादा नास्ति भनेर भनिन्छ के शास्त्रमा। आपत परेको छ भने मर्यादा हेरिरहनु हुँदैन अरे। जहाँ विपद पर्छ, जस्तो घरमा आगलागी भयो, बुहारी भित्र छिन्, ससुराबा बाहिर हुनुहुन्छ, अब भित्र बुहारीलाई जल्न छोडिदिने कि गएर ससुराबाले उठाएर बुहारीलाई बोकेर बाहिर लिएर आउने? यद्यपि अब ससुराले बाले गएर बुहारीलाई छुनु अरू बेला त नहुने हो, तर बोकेर ल्याउनु पर्यो कि परेन? आपत पर्दाखेरि मर्यादा हेरिरहनु पर्दैन, बाबु वध गरिदेऊ, यस्ता दुष्टलाई यहाँ राखेर हुन्छ, मारिहाल अहिले भन्नुभयो भगवान्ले। मत्तम प्रमत्तम उन्मत्तम सुप्तम बालम स्त्रियम जडम प्रपन्नम वीरथम भीतम नरिपुम हन्ति धर्मविद। धर्मलाई जान्नेवाला व्यक्तिले यस्ता व्यक्तिको कहिले पनि कुभलो गर्दैनन् अरे, वध गर्दैनन्। कस्ता व्यक्तिको? मत्त, उन्मादले भरिएको, मदिरा आदि नसाले युक्त भएको व्यक्तिसँग कहिले पनि झगडा नगर्नु अरे। जाँड खाएको व्यक्तिसँग गएर झगडा गर्ने होइन, दोषी आफै हुन्छ। अनि असावधान भनेको असावधान भएको दिमागी सन्तुलन बिग्रिएका व्यक्तिसँग पनि गएर झगडा गर्ने होइन। दिमागी सन्तुलन पनि धेरै प्रकारले बिग्रिएको हुन्छ। एक प्रकारको कस्तो हुन्छ भन्दाखेरि अहङ्कारले बिग्रिएको दिमाग साँच्चीकै फुस्किएको दिमाग भन्दा पनि भयङ्कर डर लाग्दा हुन्छ। साँच्चीकै फुस्किएको त केही पनि भर हुँदैन, तर अहङ्कारले भरिएर फुस्किएको दिमाग छ भने भनिन्छ नि, ब्रह्मापि तम नरम नर नरञ्जयति भनेर बताइएको छ। जस्तो जानेको पनि छ, बुझेको पनि छ, सबै कुरा थाहा छ, तर बुझ्दा बुझ्दै पनि अहङ्कार गर्छ। कहिलेकाहीँ कथामा जानुपर्छ, कथा सत्सङ्गमा गएको बेलामा एक दुईजना बाहरू यस्ता निस्किनुहुन्छ, अरे शरणम हजुरहरू त हुनुहुन्न, शास्त्र हेर्नुभएको छ, पढ्नु भएको छ। एउटा प्रश्नहरू हुन्छ के, पण्डित पछाड भनेर एउटा शास्त्र नै पहिला पहिलाका बाहरूले पढ्नु भएको हुन्छ। पण्डित पछाड प्रश्न हुन्छ। त्यसमा चाहिँ कस्तो कस्ता प्रश्न हुन्छन् त भन्दाखेरि गाउँ खाने कथा जस्तै जस्तै खालका प्रश्न हुन्छन् अनि घुमाउरो प्रश्न हुन्छन्। गुरु यसको यो श्लोकको अर्थ लगाइदिनु पर्यो भन्दै लिएर आउनुहुन्छ। यस्तो नीतिमा पनि एउटा श्लोक छ नि, युधिष्ठिरस्य सा कन्या नकुलेन विवाहिता पूजितो सहदेवेन सा कन्या वरदो भव। नीतिमा एउटा श्लोक छ, हजुरहरूले सामान्य बुझ्नुभयो भने के बुझ्नुहुन्छ? युधिष्ठिरस्य सा कन्या, युधिष्ठिरकी कन्या, नकुलेन विवाहिता, नकुलले बिहे गरे, यही बुझिन्छ नि है। पूजितो सहदेवेन, सहदेवले पूजा गरे, सा कन्या वरदो भव, ती कन्या चाहिँ वरको योग्य छ, वर दिन योग्य छ, यस्तै अर्थ लाग्छ। बाहिरले कहिलेकाहीँ लिएर आउने यस्तै यस्तै श्लोकहरू हुन्छ कि। अर्थ के हो त? जो युद्धमा स्थिर रहनेवाला व्यक्ति युधिष्ठिरस्य भनेको युद्धमा पनि स्थिर रहनेको हिमालय पर्वत, पर्वतकी छोरीको पार्वती। नह कुलेन विवाहिता, जसको कुल नै छैन, जसको खानदानै छैन, त्यस्ता व्यक्तिले बिहे गरे। कसले बिहे गरे? महादेवले बिहे गर्नुभयो। पूजितो सहदेवेन, सबैले पूजा गर्छन्, सहदेवले मात्रै होइन सबै देवताहरूले पनि पूजन गर्छन्। कसलाई? माता पार्वतीलाई। सा कन्या वरदो, ती कन्या चाहिँ हामीलाई वर दिन योग्य छिनै। यस्ता अर्थ हुन्छन्, यस्ता यस्ता खालका। के भन्दै थिएँ म हजुरहरूलाई? कहाँ थियो कथा? हरि शरण। एउटा भजनमा नाचौँ अनि भनौँ कि कतै यो श्लोक चाहिँ सक्छु ल, त्यस पछाडि कस्ता कस्ता व्यक्तिलाई चलाउनु हुँदैन? मत्त मातेको व्यक्तिलाई, अहङ्कारले उन्मादले भरिएका व्यक्तिहरूलाई, सुतेका व्यक्तिहरूलाई, स्त्री जातिलाई अनि निदाएको व्यक्तिलाई। आगोमा फुक्नु, तपाउ सेक्नु, ध्यान दिएर सुनि बक्सेलाई काम दिन्छ है हजुरहरूलाई। आगोमा फुक्नु, तपाउ सेक्नु, निन्द्रामा बिउजाइदिनु, गोमाता कुटनु, कुअन्न भुट्नु, पितृले श्राप दिनु। के के गर्दा पितृको श्राप मिल्छ? आगोमा फु गरेर फुक्नु हुँदैन अरे मुखले, केही लगाएर मात्रै आगोमा सिधै फुक्नु हुँदैन, फु गरेर। तपाउ सेक्नु, अब जाडो छ, आगो पालो हराएर अनि ठाडा खुट्टा पारेर आगैमा हालो, त्यो कहिले पनि गर्नु हुँदैन। निदाएको व्यक्तिलाई गएर उठाउनु हुँदैन। निदाएको व्यक्तिलाई कसलाई उठाउन मिल्छ? विद्यार्थीलाई मिल्छ है। फेरि विद्यार्थी हो भने उठाउन मिल्छ, तर अरूलाई मिल्दैन। अनि गौमाता कुटनु, गौमातालाई झुकिएर पनि कुट्नु हुँदैन। कुअन्न भुटनु, घरभित्र ल्याएर कुअन्न, अब कुअन्नका विषयमा म भन्दिनँ, हजुरहरू आफै गुगलमा सर्च गरेर हेर्नु होला, होइन भने गोप्य रूपमा अहिले गुरुलाई सोध्नु होला, उहाँले भन्नुहुन्छ कुअन्न भनेको। अहिले यहाँ भने भने फेरि गाह्रो हुन्छ। भक्तवत्सल भगवानको के के कुअन्नभित्र पर्छन् भन्ने कुरा यसो खोजी गर्नु होला, बुढापाकालाई सोध्नु होला, उहाँहरूले भनिदिनुहुन्छ।
जय।
अहिले मैले भने भने फेरि गुरुले भनेर भन्नुहुन्छ, इतिहास पर्छ, किन दैनिक जीवनमा पनि धेरै प्रयोग हुन्छन् ती कुअन्नहरू। घरभित्र कुअन्न भुट्नु हुँदैन। एक नम्बरमा एउटा चाहिँ भनिदिन्छु, कोदो है। ल, आनन्द कन्द भगवानको त्यस्ता व्यक्तिलाई वध गर्नु हुँदैन।
जय।
थपक्कन वध गरिहाल। त्यस्ता व्यक्तिलाई वध गर्नु हुँदैन, यसले त सुतेको अवस्थाको बालकलाई वध गरेको छ, त्यसै कारणले गर्दा यसलाई वध गरिहाल भनेर भगवान्ले भन्नुभएको। अह हुँदैन, म यहाँ वध गर्दिनँ, यसलाई मैले वचन दिएर आएको छु, द्रौपदीकै अगाडि लगेर मात्रै वध गर्छु भनेर आज यहाँ भनिएको छ। तथा रितम पाशुवत पाशबद्ध, पशुलाई जसरी बाँधेर रथको पछाडि डोरीमा घिसार्दै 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 आज रथको पछाडिपट्टि बाँधेर अश्वत्थामालाई लिएर पाँच पाण्डव भएको ठाउँमा अश्वत्थामालाई अर्जुनजीले पुर्याउनु भयो। अब त्यस पछाडि के भयो त्यो कथा सुनौ। एउटा छोटो मिठो भजनमा हजुरहरू आनन्दित बनाऊ, किनभने हजुरहरूलाई पनि भजन चाहिन्छ, बेला बेला यसो खुट्टा तन्काउनुपर्छ, जाडो छ है। भक्तवत्सल भगवानको सम्मान पनि छ थोरै, यही बिचमा सम्मान पनि जोडिहाल्नु होला।
श्री राधे राधे राधे। खै त अलि ठुलो स्वरमा राधे राधे हो, यसै गरी भन्दै गर्नु होला है। लाउनुहोस् यसै बिचमा हाम्रो आदरणीय यस महायज्ञको निमित्त र यस मनोकामना मन्दिरलाई उजागर गर्नको निमित्त दान गर्नुहुने दाताको यहाँ आगमन भएको छ। मेरो हातमा एउटा सम्मान पत्र परेको छ, मैले यहाँबाट नाम उच्चारण गर्न।